असल मान्छेहरूले भरिएको बस एउटा अगाडि बढिरहेको थियो। त्यो अगाडि बढ्दै गरेको बस केही छिनमा एउटा पहाडमा ठोकिएर झन्डै झन्डै दुर्घटना हुनबाट बच्छ। त्यसबाट बचेर जसोतसो अगाडि बढ्दै गरेको हुन्छन्। एकैछिनमा बिजुली कड्किन थाल्छ। यो बिजुली कड्किएको देखेर, यो बसमा सङ्कट आएको देखेर एउटा मान्छेले भन्छ, पक्कै पनि यो बसमा कुनै पापी मान्छे बसेको हुनुपर्छ। त्यसैले प्रत्येक व्यक्ति त्यो रुखमा गएर छौँ र जो पापी मान्छे हुन्छ ले छुन्छ त्यहीँ बिजुली पड्किन्छ। यति भनेपछि एक एक गर्दै सबै मान्छेहरू त्यो रुखमा गएर छुन थाले। छुँदा छुँदा सबैले छुए, तर एउटा मान्छे बाँकी रहेको थियो, वृद्ध मान्छे। ती मान्छे थरथर काँप्दै उनको पालोमा अगाडि बढ्न थाले र त्यो रुखतिर जान थाले र त्यो रुखलाई छुए। त्यो रुखलाई छुन साथ जोडले बिजुली कड्कियो साँच्चै नै, तर बिजुली रुखमा नभएर बसमा कड्किएको थियो, किनभने त्यो बस पापी मान्छेहरूले भरेका थिए र त्यो एक मात्र असल व्यक्ति थिए, जो धर्मी व्यक्ति थिए, जसले गर्दा त्यो बस अहिलेसम्म पड्किनबाट बचिरहेको थियो। त्यसैले दोष अरूमाथि खोज्नुभन्दा पहिले दोष आफूमाथि खोज्ने गर्नुहोस्, किनभने अरूलाई आरोप लगाउन सजिलो छ, तर आफैले आफैले पहिले आरोप लगाएर हेर्नुहोस्, आफूले आफूलाई शङ्काले हेर्नुहोस्, आफूले आफूलाई पहिले जाँचेर हेर्नुहोस्, अनि मात्र अरूमाथि औँला उठाउनुहोस्। जय शिव शङ्कर।